नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
हेलीकप्टर चलाउन गाह्रो होला जस्तो मलाई लाग्दैन। आनन्द, उमङ्ग, उत्साह आइरहेछ। कहिले भोलि बिहान भएर हिँडिहालौँ जस्तो भयो। सेल्फ कन्फिडेन्स भएपछि कुदिन्छ एकदम।
हजुर,
त्यो त मेरो रोगै हो, स्पिड एकदम रोगै हो।
रोगै हो।
अरूलाई छल्न पाए हुन्थ्यो र छल्छु भनेर कुद्ने मेरो रोग हो। ला जस्तो लागिरहेछ।
हजुर
त्यो बाइकमा गएर बस्न मात्रै पाए नि हुन्थ्यो जस्तो भइरहेछ होइन।
हजुर
तर कहिले जाने भने फिक्स भएन।
हजुर
बस चलाउनु मन छ, ट्रक चलाउनु मन छ होइन।
हजुर।
र मलाई अब यो बाइक एक वर्ष चढ्छु अनि के हुन्छ, अर्कै नयाँ केही चढेर देखाउँछु कि।
नौलो आवाज हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु। म प्रवीण दाहाल। आजको प्रस्तुति अलिकति फरक र अलिकति विशेष रहेको छ। यस अर्थमा विशेष कि पछिल्लो दिनमा तपाईँले मिडियामा एकदमै चर्चामा रहनुभएकी बुलेट आमा भनेर चर्चामा पनि रहनुभएको छ। उहाँले बुलेट यस्तो मजाले कुदाउनुहुन्छ। एकजना आमा हुनुहुन्छ, एकजना दिदी भन्न रुचाउँछु म। दिदीसँगको मिठो कुराकानी आजको बसाइ र आजको प्रस्तुतिमा हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। नौलो आवाजमा यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
आरामै हुनुहुन्छ?
हजुर ठिक छु, भर्खर खाइयो।
खानपिन गरिसक्नुभयो? हजुर, के छ यो पछिल्लो दिनमा तपाईँ सामाजिक सञ्जाल लगायत फेसबुक, युट्युबतिर एकदम भाइरल हुनुहुन्छ होइन, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई राम्रो लागिरहेछ, नौलो लागिरहेछ।
नौलो लागिरहेछ।
हजुर,
योभन्दा पनि अगाडि मिडियामा त छाउनु भएको थियो, तर यति बेला चाहिँ अलिकति बढी चर्चामा आउनुभएको हो कि जस्तो?
पहिला बेग्लै विषयमा आएको थिएँ, त्यति बेला नि यस्तै नै मिडियाले कभरेज गर्नुभयो नगर्नु भयो होइन, तर अहिले विषय अलि नौलो पर्यो।
हजुर हजुर, विषय अलिक नौलो पर्यो।
हजुर,
हजुर, यो तपाईँको एउटा हुन्छ नि, जस्तै अब बुलेट कुदाउने आमा भनेर अहिले चर्चामा हुनुहुन्छ होइन, तर यो तपाईँको सोच चाहिँ कसरी आउन गयो त म यसरी बुलेट कुदाउँछु भनेर?
मलाई सानोदेखि नै अप्ठ्यारो अप्ठ्यारो काम रोज्न मन लाग्ने, अप्ठ्यारो अप्ठ्यारो काम गर्न मन लाग्ने, अरूले नगरेको गर्न नसक्ने काम गर्न खोज्थेँ। यो पनि एकदम हेभी हुन्छ अरे, एकदम गाह्रो छ अरे, 350 सिसी रे भनेपछि कस्तो रहेछ अप्ठ्यारो काम भनेर मैले सुरु गरेँ।
त्यसरी सुरु गर्नुभयो।
हजुर,
तपाईँले सुरुमा कुदाउँदाखेरि साधन चाहिँ कसरी केबाट सुरु गर्नुभएको थियो?
सुरुमा मैले स्कुटर किन्ने विचारले साइकल सिक्नुपर्छ अरे पहिला त स्कुटर चलाउन, साइकलमा त्यो ब्यालेन्स मिलाउन सक्यो भने बल्ल स्कुटर चलाउन सजिलो हुन्छ भन्ने सुनेर हल्का यसो 2-4 दिन कसैको साइकल मागेर सिकेको थिएँ।
हजुर
त्यसपछि मैले स्कुटर लिएँ। स्कुटर सिक्दा साह्रै नै गाह्रो भयो मलाई, असाध्यै गाह्रो भयो, कन्ट्रोल गर्नै गाह्रो भयो।
हजुर
अनि स्कुटर सिकिसकेपछि आरएक्स मोटरसाइकल चाहिँ अलि सजिलरी सिकेँ, किनभने कन्ट्रोल गर्न सक्ने भएको थिएँ।
हजुर हजुर, कन्ट्रोल गर्न सके भएपछि अलिक सजिलो भयो।
हजुर हजुर,
हजुर, जस्तै अब यो तपाईँमा आफ्नो आत्मबल चाहिँ कसरी बढाउनुहुन्छ त, जस्तै गरिरहँदाखेरि, कुदाइरहँदा?
आत्मबल भन्ने कुरो बढाएर बढ्ने होइन, भित्रबाट आउनु पर्यो, स्वतः निस्कनुपर्छ, स्वतः स्फूर्त आउने कुरा हो आत्मबल भन्ने कुरा।
हजुर
र सकेसम्म आत्मबललाई हामीले आफूले क्रिएट पनि गर्ने हो जस्तो लाग्छ। त्यो हामी हरेस खाएर यो सकिन्न, हुँदैन हामीबाट भन्नुभन्दा सकिन्छ कि सकिन्न ट्राई गर्ने, र सकिन्छ कि सकिन्न भनेर ट्राई गर्दा नै आफूले सोच्ने कि अवश्य सकिन्छ भनेर सोच्ने हो।
हजुर, सकिन्छ भनेर गऱ्यो भने हुन्छ।
एकदम एकदम गर्नुपर्छ, गरेपछि सकिन्छ।
हजुर, जस्तै अब धेरै हुनुहुन्छ नि, जस्तै महिलाकै मात्रै कुरा नगरौँ, पुरुषले पनि होइन, धेरै ठाउँमा चाहिँ म यो काम गर्न सक्दिनँ कि भनेर उहाँहरू एउटा अलिकति पछाडि पर्ने पनि हुनुहुन्छ। त्यसलाई तपाईँले एउटा गतिलो उदाहरणीय पात्रको रूपमा पनि अगाडि बढिरहनु भएको छ होइन, उहाँहरूलाई हौसला बढाउन तपाईँ के भन्नुहुन्छ?
आफ्नो खुबीलाई चिनौँ सबैले, हामीभित्र सबैमा खुबी छ, खुबी नभएको मान्छे कोही पनि हुँदैन।
हजुर
आत्मबल भन्ने कुरा एकदम हट्टाकट्टामा हुने र एकदम सानो शरीरको त्यस्तोलाई नहुने होइन। कति साना साना फुच्चे भाइहरूले पनि एउटा बुढी औँलाको भरमा, बुढी औँलाले छोएको भरमा बाइक चलाएर हिँडेको देखिन्छ। त्यस्तो हेरेर पनि हामीले सिक्नुपर्छ। अरूले गरेर हेरेको, अरूले गरेको देखेपछि हामी पनि सक्छौँ भनेर प्रयास गर्नु पर्यो, सकिन्छ।
हजुर, जस्तै एउटा कुरा म तपाईँलाई सोध्न चाहेँ होइन, जस्तै अब हजुरको छोरा जो दाई हुनुहुन्छ होइन, दाई चाहिँ विश्वको सबैभन्दा महँगो बाइक कुदाउनुहुन्छ होइन, तपाईँलाई पनि कहिलेकाहीँ दिमागमा खेल्दैन म पनि यो कुदाउन पाए हुन्थ्यो छोरासँग गएर भन्ने?
म लन्डन गएँ भने त्यो कुदाउन त त्यस्तै हो, कुदाउने भनेर त त्यस्तो बढी त बोल्दिनँ, तर चलाउन प्रयास गर्छु। म लन्डन जाँदा त्यो बाइकमा चाहिँ बसेर थोरै दूरी मात्रै किन नहोस् म चलाउँछु।
हजुर चलाउँछु, आँट छ त्यो है।
म चलाउँछु। मलाई त्यो बाइक चलाउनको रहरले पनि अब लन्डन जाने मन गरिरहेको छु।
हजुर, यो एउटा एकदम राम्रो कुरा हो होइन, हामी तपाईँले त्यो बाइक कुदाउन सक्नुभएको हेर्न पनि चाहन्छौँ होइन।
धेरै धेरै थोरै जे होस् मैले चलाउनलाई म चलाउँछु, चलाएरै आउँछु, चलाएर भिडियो देखाउनै प्रयास गर्छु।
हजुर हजुर, जस्तै यस्तो हुन्छ नि कहिलेकाहीँ, अब जस्तै यो बाइक त तपाईँले कुदाइरहनु भएको छ होइन, यति बेला बुलेट बाइक कुदाएर चर्चामा हुनुहुन्छ, तपाईँलाई कहिलेकाहीँ त्यो समय आइपऱ्यो भने म चाहिँ जे पनि गर्न सक्छु, म त हेलिकप्टरै पनि उडाइदिन्छु, प्लेनै उडाउँछु भन्ने एउटा त्यस्तो लाग्छ?
त्यस्तो त लाग्छ मलाई, लाग्छ। किनभने प्र्याक्टिस हो, ट्रेनिङ गरेर तिनीहरू हेलिकप्टरका पाइलट नै हामी जस्तै त हुन् नि होइन र?
हजुर,
हामी जस्तै हुन्, हामी जस्तै हो। भला उहाँहरूले धेरै पढ्नुभयो, त्यो पढेर अथवा नपढिकन नि प्र्याक्टिस गरेर चलाउन सक्छु भन्ने मलाई 99% विश्वास छ।
99%
मैले समय पाएर मैले त्यस्तो ट्रेनिङ लिन पाएँ, गएर पढ्न पाएँ, ट्रेनिङ लिन पाएँ भने म हेलीकप्टर चलाउन गाह्रो होला जस्तो मलाई लाग्दैन।
लाग्दैन।
हजुर, सिक्नुपर्छ, सिकेपछि सकिन्छ नि, किन सकिन्न?
हजुर
बुलेट पनि त चलाउन सक्छु जस्तो लाग्थेन पहिला, तर चलाउन सक्दिनँ होला भन्ने नकारात्मक सोच ल्याउनै भएन मनमा, सक्छु होला भन्नुपर्छ।
हजुर,
मलाई हेलीकप्टर चलाउन सक्छु जस्तो मैले अहिले घमण्ड गरेर बोलेको होइन, गफ दिएको होइन, भित्र आत्माबाट म सक्छु जस्तो लाग्छ।
सक्छु जस्तो लाग्छ।
हजुर,
हजुर, त्यो एउटा जुन तपाईँमा जुन आँट छ नि होइन, तपाईँले कुदाउनै पर्छ भन्ने छैन, तर
हेलीकप्टर भयो, ट्रक भयो, बस भयो, म चलाउन सक्छु जस्तो लाग्छ।
चलाउन सक्छ।
बस चलाउने मन छ एकचोटि है।
हजुर, जस्तै तपाईँसँग कुरा गर्दै गर्दा रमाइलो पनि माहौल छ होइन, जस्तै तपाईँले जुन आँट देखाउनु भयो नि, मतलब सक्छु, तपाईँले कुदाउनै पर्छ भन्ने त छैन नि त हेलीकप्टर होइन, तर सक्छु जस्तो लाग्छ।
छैन छैन, तर सक्छु जस्तो लाग्छ।
त्यो सक्छु भन्ने आँटले चाहिँ अरूलाई थप हौसला, जो अब एयर होस्टेजहरू हुनुहुन्छ होइन, आपतकालीन अवस्थामा चाहिँ उहाँहरूले पनि एउटा कन्फिडेन्स पावर हाई बनाएर सिक्दै गएर होइन, कहिलेकाहीँ आपतकालीन अवस्था पनि हुन्छ नि त होइन, त्यस्तो बेलामा उहाँहरूमा पनि एउटा आँट भरिदिनु भयो।
हजुर हजुर, हजुर हजुर हजुर, हो हो, त्यस्तो हुनुपर्ने हो उहाँहरूले आपतकालीन अवस्थामा अब त्यो कोअपरेट जो हुन्छ नि, पाइलटलाई पनि को पाइलटले सहयोग गर्न सक्ने खुबी उहाँहरूले पहिल्यै हासिल गरेर बस्न राम्रो हुन्थ्यो होला।
हजुर हजुर हजुर, को पाइलट। हजुर हजुर, जस्तै अब तपाईँले यो यति धेरै कुराहरूमा सक्रिय हुनुहुन्छ होइन, म अब यो काम चाहिँ गर्न पाए हुन्थ्यो, यो पनि मेरो एउटा रुचिकै विषयमा पर्छ भन्ने।
ठुल्ठुलो काम अब यो काम गर्नु पाए हुन्थ्यो होइन, योभन्दा ठुलो बाइक चढ्न पाए हुन्थ्यो भन्ने भएको छ।
हजुर, विशेष गरी सवारी साधनको कुरा।
सवारी साधन बस चलाउनु मन छ, ट्रक चलाउनु मन छ होइन।
हजुर हजुर
र मलाई अब यो बाइक एक वर्ष चढ्छु अनि के हुन्छ, अर्कै नयाँ केही चढेर देखाउँछु कि
हजुर, जस्तै यो तपाईँलाई हौसला बढाउने काम ल गर्नुपर्छ है, तपाईँले सक्नुहुन्छ नि भनेर आँट भरिदिने चाहिँ कसले गर्नुहुन्छ?
भगवान्ले।
भगवान्ले गर्नुहुन्छ। र तपाईँको परिवारमा अब हुन्छ, अब जस्तै छोरा त सानैदेखि नै बाइकमै क्रेजी हुनुहुन्थ्यो होइन, अब तपाईँ पनि अहिले आएर लागिरहनु भएको छ, कतै कतै तपाईँलाई सुरुवाती दिनमा डर लागेन
के गर्दा डर त लाग्छ नि, जुनसुकै काम गर्दा सुरुवातमा त डर लाग्छ, तर डराएर हामी फर्किनु हुँदैन, अघि नै बढ्नुपर्छ।
कुदाउनलाई? हजुर हजुर, अहिले पनि तपाईँ अब धेरै ठाउँ बाइकमै प्राय यात्रा गरिरहनु भएको हुन्छ होइन, यो कुरा त सबैजना जानकार नै हुनुहुन्छ, तर कहिलेकाहीँ अब अरूलाई जितेर अरूभन्दा अगाडि म पुग्न पाए हुन्थ्यो भनेर चाहिँ कुदाउँदाखेरि त्यो स्पिडको लेभल
हजुर, एकदम त्यो त मेरो रोगै हो, स्पिड एकदम रोगै हो।
रोगै हो।
अरूलाई छल्न पाए हुन्थ्यो र छल्छु भनेर कुद्ने मेरो रोग हो।
हजुर, तर त्यस्तो हुँदाखेरि कहिलेकाहीँ अलिकति अप्ठ्यारो स्थिति नआओस् हामी यो कामना गर्छौँ, तर त्यो डर त लाग्छ होला नि तपाईँलाई?
त्यो आफू डरायो त किन कुदिन्थ्यो र, नडराएरै कुद्ने हो।
नडराई कुद्ने हो है।
सेल्फ कन्फिडेन्स भएपछि कुदिन्छ।
हजुर, जस्तै अब तपाईँको रुचि चाहिँ अरू के के छ, जस्तै यो एउटा साधन बाहेकको अरूको कुरा गर्दा पाटोको?
साधन बाहेक भन्नाले मेरो रुचि चाहिँ लेख्ने हो, लेखन हो। म लेख्छु, बढी लेख्छु, पढ्छु र लेख्छु, पढ्छु, घुम्छु, धेरै सेल्फ ड्राइभमा लङ टुर हिँड्छु।
हजुर घुम्नुहुन्छ। हजुर, जस्तै अब लन्डन जाने भन्दै हुनुहुन्छ, कहिलेको लागि तयारी गर्दै हुनुहुन्छ?
होइन, त्यो बाइकले तान्ला जस्तो लागिरहेछ, त्यो बाइकमा गएर बस्न मात्रै पाए नि हुन्थ्यो जस्तो भइरहेछ होइन।
हजुर हजुर,
तर कहिले जाने भने फिक्स भएको छैन।
फिक्स भएको छैन।
छोरा बुहारी नै अब एक हप्ता एक महिनालाई त इन्डिया जाँदैछन् भोलि होइन, हामीसँगै जाने हो।
हजुर,
अनि यहाँ उनीहरू आएपछि अझै रहन्छन् यहाँ, तर म छोरा बुहारीको पछि लाएर उहाँहरूसँग जाने होइन, म जाँदा आफै एक्लै नै जाने हो।
जस्तै तपाईँ अब जान लाग्नुभएको यो अब आउने भोलिको टुर चाहिँ तपाईँको सबैभन्दा लामो टुर हो?
बाइकमा?
सबैभन्दा गोरखपुरसम्म लामे, बुलेटमा त लामो हो। मैले बुलेटमा लमजुङ, तनहुँ, कास्की, चितवन घुमेर आएँ।
बुलेटमा लानु।
म इन्डिया गएको छैन नि त, यो पहिलो नै हो।
हजुर, कस्तो महसुस गर्दै हुनुहुन्छ?
आनन्द उमङ्ग उत्साह आइरहेछ, कहिले भोलि बिहान भएर हिँडिहालौँ जस्तो भयो।
सँगै छोरा पनि होइन, छोरा अनि बुहारी सबैजना।
हजुर, छोरा बुहारी, छोराको साथीहरू। हजुर,
हजुर, अनि तपाईँको आउने प्लान चाहिँ के छ, कहिले आउनुहुन्छ उता गएर?
म गर्मी नभएको भए त 10-15 दिन अझै उता उता अब रोड पर्मिट पाएको बेलामा अझै टाढा नै पुग्थेँ घुम्नलाई, 10-15 दिन घुम्थेँ इन्डिया।
हजुर
तर गर्मी धेरै छ, म सायद धेरै सक्दिनँ होला, म गर्मी खप्नै सक्दिनँ, त्यसकारण अलिकति मलाई गर्मीको डाउट छ, अरू त केही छैन।
हजुर
धेरै नघुमाउला, धेरै गर्मी छ अरे त्यहाँ, 2-4 दिन।
हजुर। जस्तै घरमा चाहिँ तपाईँ छोरा बुहारी नहुनुभएको बेलामा एक्लै रहनुहुन्छ?
एक्लै हो।
एक्लै रहनुहुन्छ।
हजुर
त्यतिखेर पनि अब तपाईँ घुम्न गइरहनु भएको हुन्छ प्रायः जस्तो त होइन?
हजुर।
प्रायः तपाईँ सधैँ बाइकमै जाँदाखेरि कहिलेकाहीँ चाहिँ अब हुन्छ नि, होइन म त अब बसमा जान्छु, मै कुदाउँछु भनेर ड्राइभरलाई भन्छु भन्ने कुरा?
त्यो अहिले आएको छैन, अब ल्याउनु पर्ने भन्नुपर्ने भएको छ।
बस आफै किनेर कुदाउने कि?
होइन, म सोखले यसो कुदाउनु मन लागेको मात्रै, बस किनेर चलाउने होइन, त्यस्तो होइन।
हजुर, त्यो सिक्नु चाहिँ भएको छ कि छैन?
जे छैन, त्यहीँ बसेर सिक्ने हो, उतिखेर सिक्ने हो।
सिक्नु भएको छैन है, उतिखेर सिक्ने हो। तपाईँलाई ल बसै कुदाउन पाउनुभयो भने चाहिँ कहाँदेखि कहाँसम्म जान्छु भन्ने आँट आउँछ?
पोखरासम्म जान सक्छु। हजुर हजुर।
पोखरासम्म बसैमा। कहिलेकाहीँ यो अलिक अप्ठ्यारो खालको बाटोहरू आउँदाखेरि नि तपाईँले बाइकै कुदाइरहँदाखेरि होइन, त्यो कतिको रिस्क हुन्छ जस्तो लाग्छ अप्ठ्यारो बाटोहरूमा?
मैले धेरै अप्ठ्यारो बाटो हिँडिरहेको छु, अफरोड हिँडिरहेको छु, आरएक्समा, स्कर्पियोमा 17 जिल्ला 413वटा स्कुल क्याम्पस भिजिट गरेर आएको हो म, अफरोड पनि हो।
हजुर
अब बागलुङ, बेनी, म्याग्दी, गोर्खा कुनै पनि ठाउँ 17 जिल्ला भनेपछि धेरै नै हिँडेको छु।
हजुर। जस्तै कसै कसैले त भन्नुहुन्छ नि जति धेरै अप्ठ्यारो भयो त्यति मलाई मजा आउँछ अथवा त्यो एउटा रिस्क लिएरै अगाडि बढ्छु भन्नुहुन्छ नि।
त्यो अप्ठ्यारोमा गाह्रो त अवश्य हुन्छ, अप्ठ्यारै काम गरेर अरूलाई उदाहरण देखाउने त हो नि।
हजुर, म तपाईँसँगको कुराकानीको क्रममा एकदमै अलिकति होइन जुन एक प्रकारको उमङ्ग भर्ने कुरा गरिरहनु भएको छ तपाईँले, जस्तै धेरै हुनुहुन्छ होइन, धेरैमा अझै पनि आँटहरू नआउने, अरू अरू कुरैमा पनि अब धेरै पछाडि पर्नेहरू हुनुहुन्छ नि, जस्तै बाइक कुदाउनुहुन्छ तपाईँ एउटा पाटो भयो होइन, अरू अरू पाटोका त्यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आँट भरिदिनुहोस् न तपाईँले एउटा जेसुकै कामको लागि।
आँट भर्ने भने अब हेरेर उहाँहरूले लिनु पऱ्यो नि त, लिनु पऱ्यो, बोले मैले बोल्नु परेन, तस्बिर आफै बोल्छ भने जस्तो मैले काम गरेर देखाएको छु, त्यो कामबाट उहाँहरूले लिनु पऱ्यो, सिक्नु पऱ्यो, लिनु पऱ्यो, बुझ्नु पऱ्यो।
हजुर हजुर हजुर
मैले यसो गर्नुहोस् भनेर भर्ने होइन, त्यो फुटिङ गर्ने कुरा होइन, आफै लिने हो।
हजुर हजुर
मैले जसरी अरूबाट ल्याएको छु त्यसै गरी उहाँहरूले लिइदिनु पऱ्यो।
हजुर। जस्तै अब तपाईँ चलचित्रहरू, गीत सङ्गीतहरू कतिको मन पराउनुहुन्छ?
चलचित्रहरू हेर्न जान चाहिँ भ्याउँदिनँ, मन त पराउँछु एकदम। गीत सङ्गीत त मलाई गीत सङ्गीत नभए बाँच्नै सक्दिनँ। मलाई 24 घन्टा बिउजेपछि गीत सङ्गीत चाहिहाल्यो, बिहानको समय भजन चाहियो, दिउँसोको समय गीत सङ्गीत चाहियो।
हजुर, गीत सङ्गीत चाहियो। हजुर
तर चलचित्र भने अलि 2.5 घन्टाको समय हुन्छ, त्यो 2.5 घन्टा बाँधिएर बस्ने फुर्सदै हुँदैन, मन त पर्छ।
हजुर। जस्तै मैले तपाईँलाई एउटा मिठो गीत गाउनलाई आग्रह गरेँ भने सक्नुहुन्न है?
म त्यो सक्दिनँ, म कहिल्यै गाउँदिनँ, म लेख्छु, अरूले गाउनुहुन्छ मेरा, म चाहिँ गाउँदिनँ।
कहिले गाउनुहुन्न? गाउनुहुन्न।
हजुर
दिदीसँगको कुराकानी एकदमै रमाइलो रह्यो दर्शकबिन। यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ, उहाँ एक उदाहरणीय पात्र पनि हुनुहुन्छ जसले चाहिँ गर्नुपर्छ है, मबाट चाहिँ केही सिक्नुहोस् भनेर उहाँले एउटा उदाहरणै दिनुभएको छ। उहाँले नबोलिकन त्यो एउटा उदाहरणीय पात्र बन्नु भएको छ। उहाँलाई चाहिँ म सफलताको शुभकामना, तपाईँले अझ धेरै धेरै काम गर्न सक्नुहोस् यो जुन साधनको क्षेत्रमा होइन, तपाईँको रुचिहरू सबै पुरा होस् होइन।
हजुर।
अन्त्यमा के भन्नुहुन्छ दर्शकबिनलाई?
दर्शकवृन्दहरूलाई म एकदमै आभार व्यक्त गर्दछु जसले हेरेर बस्नु भएको छ।
हजुर।
यहाँहरूकै पुष्पलता हुँ र पुष्पलताकै हजुरहरू हुनुहुन्छ। यहाँहरूबाट धेरै धेरै मायाको एकदमै खाँचो छ मलाई। यहाँहरूले माया गर्नुभयो भने मलाई ऊर्जा थपिन्छ र यहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।